ल जेनजीसँग।
अब कति होइन, यहीँ आएर
आएपछि भयो।
मैले सबै कुराहरू यहाँभन्दा जानकारी
बसिराख्ने भन्ने त हुँदैन नि त। च्यानलबाट काम गर्छौँ। वडा अध्यक्ष पनि हाम्रै तपाईँको मान्छे हो, वडा अध्यक्ष मार्फत हाम्रो काम हुन्छ।
र आज यो हाम्रो भ्यान पानमा र छमा हाम्रो
वडा अध्यक्ष चाहिँ आयो क्या नि तपाईँहरूको टोलमा?
वडा अध्यक्ष त कतिपल्ट आउँछ नि आउँछ नि हाम्रो यहाँको
कार्यक्रममा
हो, वडा अध्यक्ष भनेकै यस्तो छ भाइ, वडा अध्यक्ष भनेकै हाम्रो प्रतिनिधि हो, नगरपालिकाको प्रतिनिधि होइन।
उपस्थित भइकन हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि श्रम गर्नुभएका श्री सम्पूर्ण श्रमदाताज्यूहरूलाई हाम्रो टिभीको तर्फबाट धेरै धेरै धन्यवाद।
नगरपालिकामै बसिराख्नु चाहिँ अपायक भएर यता वडा कार्यालय खोलेको क्या।
अब
वडा अध्यक्षले गर्न सकेन भने चाहिँ मलाई भन्नु न।
हजुरहरूको अमूल्य समय साथ दिएर हामी कहाँ आइपुग्नुभयो, हाम्रो कार्यक्रममा साथ दिनुभयो र हाम्रो कार्यक्रम सफल बनाउनका लागि
यहाँको वडा अध्यक्षले त आफ्नो निजी स्रोतबाट यहाँको विद्यालय, यहाँको यो सरस्वती विद्यालयको सरस्वती एक दुईजना
हो, मैले पनि मेयर कोषबाट दुईजना दुईजना शिक्षक लगाइदिएको छु, कुरा बुझ्यो नि?
भरपूर शब्दैका साथ तपाईँहरूको साथ छ। यहाँहरूलाई हृदयबाटै धेरै धेरै
तपाईँले लाउनु भयो
दुईजना शिक्षक लगाइदिएको छु मैले है।
धन्यवाद भन्दै म आज यो
अब पहिला थिएन।
पहिला थिएन। उहाँले जुन स्रोतबाट खुवाएको छु भन्नुभएको छ नि, त्यो दुईटा शिक्षकको तलब चाहिँ मैले भरिदिएको छु अहिले।
सरस्वती पार्टीको वडा नम्बर 6 को पार्टी प्रवेश र
ल सोध्नु एकचोटि,
अब मैले भनेको केही कुरा सुन्नुहोस् न, तपाईँ मात्र नबोल्नुहोस् क्या, हामीले पनि बोल्नु पाउँ।
वडा गठन कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई
भन्नु न त, भन्नु न के
अब हाम्रो भनेको यहाँको बिसेरा
धेरै धेरै
छ तपाईँको?
खोलामा भनेको बालुवाहरू जुन थियो पहिले भनेको गैर कानुनी ढङ्गले बालुवाहरू निकाल्ने गरेको थियो।
धन्यवाद भन्दै यो कार्यक्रम यही समापन भएको म यहाँलाई घोषणा गर्दछु। धन्यवाद।
त्यो गैर कानुनी ढङ्गबाट निकालेको बालुवा रोक्नुपर्छ कि पर्दैन?
अब त्यो तपाईँले रोक्नुभयो, सही गर्नु भएन एक तरिकाले, तर अब कानुनी हिसाबले पनि त्यहाँबाट बालुवा निकाल्दै जानुभयो भने त्यो पनि राम्रो हुन्छ।
हो हो हो।
तर तपाईँले अब त्यो गैर कानुनी ढङ्गले त्यहाँ बन्द गरेपछि त्यहाँ अब त खोला भनेको पुरिँदै गयो, पुरिँदै गएपछि वरपरका जुन
यता अङ्कलको यता यता फिरेर बस न, ऊ फोटो खिचिरहनु भएको छ सरले।
यस्तो छ, तपाईँले भनेको चाहिँ के छ त?
किनारका सुकुम्बासी बस्तीहरू एकदमै बगायो क्या।
सुन्नु न, सुन्नु न, ए भतिज, तपाईँले भन्नु खोजेको के त?
तिमीहरू नै हो त्यो ज्ञान बका।
त्यो खोला बेच्नु?
त्यसरी बोल्न सक्नुपर्छ।
मैले
खोला बेच्नु भनेको होइन, त्यहाँ बालुवा त भनेको त वर्षै पछि आउँछ नि त।
खोला बेचिदिन्छु नत्र खोला बेचिदिन्छु नि त, खोला बेचिदिन्छु नि त म।
तर तपाईँलाई त हाम्रो यो पानबारीमा कतिवटा खोला छ त्यही पनि थाहा छैन नि।
तपाईँलाई थाहा भन्नु भइगयो त नि मलाई।